सरकारले बाँड्ने निशुल्क औषधि अधिकांश स्वास्थ्य संस्थामा पाइँदैनन्। 70वटा औषधि सित्तैमा दिने भनेकोमा 40 थरी औषधि पनि छैन। महिलामाथि अमर्यादित व्यवहार गरेको भन्दै सर्वत्र आलोचना भएसँगै कृषि मन्त्री हरि पराजुलीको राजीनामा। पराजुली भन्छन्, खराब नियत थिएन। संविधान सभाको नियमावलीका केही नियम निलम्बन गरी संविधान निर्माण प्रक्रिया अघि बढाइयो। राप्रपा नेपाल र मधेसी मोर्चा सम्बद्ध दलहरूको विरोध कायमै। फिलिपिन्सको ल्याटे समुद्री तटमा यात्रु वाहक फेरी पल्टदा 36 जनाको मृत्यु। र नेपाल र नेदरल्यान्ड्स बीचको तेस्रो 20-20 खेल आज हुँदै श्रृंखला जोगाउन नेपाललाई जित्नै पर्ने दबाव। संविधान सभाको आजको बैठकले प्रारम्भिक मस्यौदा पेश भएपछि एक साताका लागि सदस्यहरूलाई अध्ययनको समय दिनुपर्ने संविधान सभा नियमावलीको नियमलाई निलम्बन गरेको छ। राप्रपा नेपाल, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा आबद्ध दल र बहुजन शक्ति पार्टीका सभासदहरूको विरोधका बीच संविधान सभाले नियम निलम्बन गरेको हो। संविधान सभा नियमावलीको नियम 93 को उपनियम 3 मा जनताको राय लिनका लागि राजपत्रमा प्रकाशित गरी सार्वजनिक गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभन्दा 7 दिन अघि संविधानको मस्यौदा संविधान सभा सदस्यहरूलाई उपलब्ध गराउनु पर्ने प्रावधान थियो। त्यसलाई बैठकले निलम्बन गरेको छ।
मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। के हो? हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री चिनकाजी श्रेष्ठले प्रस्तुत गर्नुभएको उक्त नियम निलम्बनको प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
मस्यौदाको विपक्षमा रहेका दलहरूले नाराबाजी गरिरहेका बेला कंग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठले नियमावलीको सो प्रावधान निलम्बनको प्रस्ताव गर्नुभएको थियो। त्यसमा एमालेका प्रमुख सचेतक अग्नि खरेल र एकीकृत माओवादीका प्रमुख सचेतक गिरिराज मणि पोखरेलले समर्थन जनाउनु भएको थियो। मस्यौदा अध्ययनका लागि दिइएको समय कटौती गर्न नगर्न भन्दै राप्रपा नेपाल र मधेसी मोर्चा र बहुजन शक्ति पार्टीका सभासदहरू आपत्ति जनाइरहेका थिए।
सैद्धान्तिक सहमति।
सांसदहरूलाई दिएको अधिकार जुन 7 दिनसम्मको चाहिँ मस्यौदा अध्ययन गर्ने जुन अधिकार छ, त्यो अधिकार कटौती गर्नु हुँदैन भन्ने अधिकांश दलको राय हुँदाहुँदै पनि जोर जबरजस्त रूपमा 4 दलीय सिन्डिकेटबाट पुनः यसलाई संशोधन गर्ने प्रयास भएको हुँदाखेरि हामी यो चाहिँ रोकियोस् भन्ने जोरदार म अनुरोध गर्न चाहन्छु सम्मान्य सभा अध्यक्ष महोदय। त्यसो हुँदाखेरि हामीले बार बार निवेदन गरेका हौं, लोकतान्त्रिक विधि र प्रक्रियाबाट संविधान निर्माण गरियोस्, लोकतान्त्रिक विधि र प्रक्रियालाई मिच्ने काम नगरियोस्। ठूला दलहरूले दम्भको आधारमा साना दलहरूको आवाजलाई निमिटेन्न पार्ने निषेध गर्ने काम नगरियोस्।
7 दिनको अधिकार दिया रहेछ, आजै किन पेश गर्ने? के यस्तो आफत आयो, कुन भूकम्प आयो जसले आजै पेश गर्नुपर्ने हो? 7 दिन हामी किन पर्खन सकेनौं? त्यसको औचित्य के कारण हो भन्नु पर्यो। तपाईले आफ्नो प्रस्तावमा बडो प्रष्ट रूपबाट लेख्नु भएछ, यो 7 दिन अगावै जानकारी दिनुपर्छ, तर आजै पेश गर्नुपर्ने कारण त हामीलाई चाहियो नि। सभामुख महोदय, आजै पेश किन गर्नु पर्यो? 5 दिन पछाडि किन गर्नुपर्ने हो? के कारण, के आफत आएको हो कि 5 दिनपछि यो संविधान सभाको महल समाप्त हुन्छ, यो संविधान सभाको कार्य समाप्त हुन्छ, किन आजै? यो कहीँ पनि केही पनि लेखेको छैन।
नियमावली विवादकै कारण आज 11 बजे बस्ने भनिएको संविधान सभाको बैठक अपराह्न 3:45 बजे मात्र बसेको थियो। कार्य व्यवस्था समितिको बैठकमा सद्भावना पार्टीका सह अध्यक्ष लक्ष्मणलाल कर्णले संविधान सभा नियमावली अनुसार प्रस्तावित मस्यौदा अध्ययन गर्न एक हप्ताको समय माग गरेपछि पूर्व निर्धारित समयमा संविधान सभाको बैठक बस्न सकेन। यसबारे दलहरूबीच सहमति नभएपछि बैठकमा नियमावली नै निलम्बन गर्ने बारे कंग्रेस, एमाले र एकीकृत माओवादीबीच सहमति भएको हो। संविधान सभाको अर्को बैठक भोलि 1 बजेका लागि बोलाइएको छ। भोलिको बैठकमा संविधानको प्रारम्भिक मस्यौदामाथि छलफल गर्ने कार्यक्रम छ। कृषि विकास मन्त्री हरि पराजुलीले दिनुभएको राजीनामा स्वीकृत भएको छ। प्रधानमन्त्री सुशील कोइरालाले मन्त्री पराजुलीको राजीनामा स्वीकृत गर्नुभएको हो। असार 15 गतेको धान दिवसमा आयोजित रोपाई कार्यक्रममा महिलालाई अमर्यादित व्यवहार गरेको भन्दै सर्वत्र आलोचना भएपछि मन्त्री पराजुलीले राजीनामा दिनुभएको हो। पार्टी अध्यक्ष केपी शर्मा ओली मार्फत मन्त्री पराजुलीले आज बिहान प्रधानमन्त्रीलाई राजीनामा पठाउनु भएको थियो। सड़क र सदनमै राजीनामा माग भएपछि मन्त्री पराजुलीले राजीनामा गर्न बाध्य हुनुभएको हो। राजीनामापछि रिक्त भएको कृषि मन्त्रालयको जिम्मेवारी अर्को व्यवस्था नहुँदासम्म उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले सम्हाल्नु हुने भएको छ। एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली निवासमा राजीनामा बुझाए लगत्तै मूलपानीमा कृषि विकास मन्त्री हरि पराजुलीसँग हिलो खेलेका महिलाले कृषि विभागमा पत्रकार सम्मेलन आयोजना गरेका थिए। पत्रकार सम्मेलनमा महिलाहरूले मन्त्रीले हिलो खेल्दा आफूहरूमाथि दुर्व्यवहार नगरेको बताए।
हिजो बिहान छोरछोरीले फोन गरेर थाहा पाएको बाबु, मैले 10 बजे छोरछोरीले फोन गरेर थाहा पाएको। अनि तपाईँ नजिकमा आएर आमा आशी दिनुहोस् भने मैले आशी त दिनु पर्यो नि बा, परेन। म त्यति हिँडेँ मेरो बाटो। अनि यो फोटो खिच्ने चाहिँ के हो यो? यो विषयमा यो बुढी मान्छे फोटो हाले किन? हिजोदेखि खाएको छैन, दम छ, दमको औषधि खाएको मान्छे, भात रुचिया छैन, टेन्सन भयो, टेन्सन भएन बुढी मान्छेलाई। हामी के 15 वर्षका तरुनी हो र यहाँ दुनियाँ हामी हिँड्नलाई यो के खाएको यस्तो चाहिँ?
महिलाहरूको पत्रकार सम्मेलन लगत्तै निवर्तमान मन्त्री पराजुलीले पनि मन्त्री निवास पुलचोकमा घटनाका बारेमा स्पष्टीकरण दिँदै आफ्नो गलत नियत नभएको बताउनुभयो।
हिलो लगाउनका निमित्त लागेको अनि जाउँ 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 कि खेतमा जानुपर्छ नभए हिलो लाउनुपर्छ भनेर भन्दाखेरि अनि नै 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 भन्दाखेरि मैले चाहिँ जब चाहिँ हिलो लगाइदिन खोजेँ अनि त्यसपछि लौ यसरी घोप्टियो। अब अग्ला मान्छे कहाँ हो, जो मान्छेले चाहिँ जाउँ जाउँ भनेर रिक्वेस्ट गर्दाखेरि अनि टाउको कहाँ, तेरो टाउको कहाँ थियो भनेर प्रश्न गरियो।
राजीनामा दिनुपर्ने घटनासँग जोडिएका मूलपानी क्षेत्रमा भेटिएका सर्वसाधारणले पनि त्यस दिन मन्त्रीले गाउँलेलाई दुर्व्यवहार गरेको आफूहरूले नदेखेको बताए।
यसरी चाहिँ मन्त्रीलाई चाहिँ यसो टीका लगाइदिँदाखेरि आमाले चाहिँ यस्तो गरेर गाला चुमचुमा भएर बिचरा ढोग्दाखेरि चाहिँ यस्तो हात देखेको हो। हामीले चाहिँ नराम्रो मन्त्रीको नेत चाहिँ देखेको छैन।
हामीले त अब खास देखा त हिलोमा खेल्नु भएको थियो उहाँहरू होइन, सबैजना राम्रै चाहिँ खेलिरहेको हो। अब उहाँ अलि हँसेल ठटोली मान्छे हो होइन, अब त्यहाँ खेल्यौँ ओऱ्यौँ, अब अलिअलि हिलो चिप्लो भइरहेको थियो, त्यस्तो नराम्रो त हामीले केही पनि देखाएको होइन।
पछि मिडियामा आएपछि त्यस्ता कुराहरू सुन्नु आयो, तर यहाँ कुनै पनि हल्ला भएको मैले सुनेको थिइनँ त्यो बेलामा। तर म आफ्नो खेतमा थिएँ, तर पछि त्यो कार्यक्रम सकिने टाइममा म त्यहाँ पुगेको पनि थिएँ, तर हल्ला भएको मैले सुनिनँ।
धान रोपाईमा आमन्त्रित गरिएका मन्त्रीको धान रोपाईकै विषयलाई लिएर राजीनामा आउँदा दुःख लागेको मनोहरा क्षेत्रका सर्वसाधारणको भनाइ थियो।
सरकारले लिपुलेख सम्बन्धी विवाद समाधानका लागि कूटनीतिक पहल गरिरहेको बताएको छ। व्यवस्थापिका संसदलाई जानकारी दिँदै परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले लिपुलेख विवाद समाधानका लागि सरकारले भारत र चीन दुवै देशलाई जानकारी गराइसकिएको बताउनुभयो।
नेपाल सरकारले यस विषयमा दुवै छिमेकी मुलुकका सरकारहरूसँग कूटनीतिक माध्यमबाट आफ्नो धारणा व्यक्त गरिसकेको र संवाद जारी रहेको बेहोरा पनि यस सम्मानित व्यवस्थापिका संसदलाई अवगत गराउन चाहन्छु।
मन्त्री पाण्डेले भारतसँग सीमा विवाद समाधानका लागि सरकारले पहल गरिरहेको पनि संसदलाई जानकारी गराउनुभयो। संसदको हिजोको बैठकमा सभासदहरूले लिपुलेख सम्झौताले राष्ट्रियता खतरामा परेको भन्दै आपत्ति जनाएपछि सम्झौताबारे जानकारी दिन संसदले सरकारलाई निर्देशन दिएको थियो। सरकारले लिपुलेखको सम्झौताबारे संसदलाई जानकारी दिएको हो। 2 महिना अघि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा गएका बेला लिपुलेखलाई भारत र चीनको व्यापारिक नाका बनाउने सम्बन्धी सम्झौता भएको थियो। यसैबीच सभासदहरूले भूकम्प र बाढ़ी पीड़ितहरूलाई राहत वितरण गर्न नसकेको भन्दै सरकारको आलोचना गरे। सभासदले भूकम्प र बाढ़ीबाट प्रभावित क्षेत्रका बस्ती तत्काल अन्यत्र सार्न समेत माग गरेका थिए।
नेपाली कांग्रेसका केही सभासदले नयाँ संविधानको मस्यौदाले परिवर्तनलाई सम्बोधन गर्न नसकेको भन्दै विरोध गरेका छन्। संविधान सभा भवन नयाँ बानेश्वरमा आज बसेको कांग्रेस संसदीय दलको बैठकमा सभासदहरूले अघिल्लो संविधान सभामा भएका सहमति पनि नसमेटिएको भन्दै विरोध जनाएका हुन्। उनीहरूले संविधानको मस्यौदामा महिला, दलित, जनजाति लगायतका समुदायको हक अधिकारको व्यवस्था गरिएको र सर्वोच्च अदालतको आदेशको उपेक्षा भएको भन्दै असन्तुष्टि जनाएका छन्। मस्यौदामा समाजवाद उल्लेख गरेको भन्दै सभासदहरूले पार्टी नेतृत्व एकीकृत माओवादी र एमाले सामु झुकेको आरोप लगाएका छन्।
छोड्यो र के कारणले समाजवाद त्यहाँ पटक पटक लेखिएको छ, प्रस्तावनामा लेखिएको छ, तल लेखेको छ।
पहिलो संविधान सभाको जुन काम कारवाही भएको थियो त्यसलाई हामीले पुँजीको रूपमा स्वीकार गरिसकेका छौँ। यो केही कटौती हुन सक्दैन भनेर स्वीकार गरेको विषयलाई अहिले आएर कसरी कटौती भयो, यसका बारेमा हामी सबैजनाले गुनासो राख्यौँ।
बैठकमा बोल्ने केही सभासदले संविधान जारी गर्न ढिला भए चलखेल बढ्न सक्ने भन्दै सहमतिका आधारमा छिटो संविधान जारी गर्नुपर्ने धारणा व्यक्त गरेका थिए। सरकारले निशुल्क वितरण गर्ने औषधिको संख्या 40बाट बढाएर 70वटा पुर्याउने घोषणा गरेको एक वर्ष भयो, तर पनि कार्यान्वयन भएको छैन। कान्तिपुर समाचारको टिम बिहिबार कञ्चनपुरमा एउटा अस्पताल र एउटा स्वास्थ्य चौकीमा पुगे निशुल्क औषधिको अवस्था बुझ्यो। त्यस्तै बाँकेको 3, तनहुँको 2 र ताप्लेजुङको जिल्ला अस्पताल पनि पुग्यो। एक रिपोर्ट।
बिहिबार दिउँसो कान्तिपुर टेलिभिजनको टिम पाँचवटै विकास क्षेत्र अन्तर्गत पाँचवटा जिल्लाका स्वास्थ्य संस्था पुग्दा कतै पनि सरकारी घोषणा अनुसार 70 थरी औषधि नभएको पाइयो। बरु यसअघि वितरण गरिँदै आएको औषधिहरू पनि सबै ठाउँमा पाइएन। ताप्लेजुङ, ललितपुर, तनहु, बाँके र कञ्चनपुरको स्वास्थ्य संस्थामा सबै औषधि मौजदात छैन।
अहिले जम्मै यो 7 किसिमको मात्र छ। जनताले हामीसित भन्छन्, हामीले कसलाई भन्ने? हामीले भएको ल यस्तै छ, ल हेर्नुहोस्। अब कि त हाकिम साहबलाई भन्नुहोस्, कि त चाहिँ राज्यको हाम्रो चाहिँ जुनसुकै हुन् पार्टीको चाहिँ नेताहरूलाई भन्नुहोस्, उहाँहरूले नै भाषण गरेर भन्छन्, हामीले दिएको छैन।
हाम्रो स्टोरमा चाहिँ अहिले बिरामीलाई बाँड्नलाई चाहिँ लगभग चाहिँ अब एक दुई आइटम बाहेक चाहिँ सबै औषधिहरू चाहिँ इसेन्सियल ड्रग लिस्ट अनुसारको चाहिँ छ।
केन्द्रबाट जुन हाम्रो हुन्छ आउने केन्द्रको क्षेत्रबाट, त्यसमा त्यो औषधिहरूको एक वर्षभित्रै पनि आइपुगेको छैन। त्यही भएर हाम्रो कहाँ चाहिँ 70 प्रकारकै सबै औषधि सबै ठाउँमा उपलब्ध छैनन्।
यीमध्ये कतिपय जिल्लाले आगामी आर्थिक वर्षबाट मात्रै सबै औषधि खरिद गर्ने प्रक्रिया थाल्ने बताएका छन्।
70वटा औषधिहरू भर्खर आएको यो परिपत्र अनुसार चाहिँ अब भर्खर आएको छ। यसलाई चाहिँ हामीले नयाँ टेन्डरमा समावेश गरेर लगभग हामीले सकेसम्म चाहिँ अब उपलब्ध गराउने कोसिस गरिरहेछौँ।
तर सबै औषधि खरिदको जिम्मेवारी पाएको स्वास्थ्य सेवा विभागको प्राथमिक स्वास्थ्य सेवा पुनर्जागरण महाशाखाका अनुसार सबै औषधि सबै ठाउँमा खरिद गर्न पुग्ने बजेट नै छैन। यस आर्थिक वर्षबाट वृद्धि भएको समेतको औषधि किन्न 2 अरब 64 करोड़ बजेट माग गरे पनि 1 अरब 71 करोड़ बजेट मात्र स्वीकृत भएको छ, जसमध्ये 58 करोड़ रूपियाँ जिल्लाहरूलाई औषधि खरिद गर्न दिएको छ। यसबाट जिल्लाहरूलाई फास्ट ट्र्याकबाट अधिकतम औषधि किन्न महाशाखाले परिपत्र गरेको छ।
बाटो खोल्ने चाहिँ हामीले प्रयास हुन्छ। त्यो भनेको कतिपय ठाउँमा सानो ठाउँ होला, कतिपय ठूलो ठाउँ होला, कहीँ धेरै जनसंख्या होला, यतिदेखि यतिसम्मको आर्थिक ऐनले पनि त्यसलाई दिएको हिसाबले त्यो जुन ग्याप छ त्यसको लागि यी 70वटा औषधि किन्नु भन्ने चाहिँ एउटा लेभलको निर्णय गराएर हामी त्यतातिर चाहिँ नि पत्र पठाउँछौँ।
यता मन्त्री भए लगत्तै 70 थरी औषधि पुर्याउने घोषणा गरेका स्वास्थ्य मन्त्री खगराज अधिकारी भने योजना आयोग र अर्थ मन्त्रालयले चाहे जति बजेट नदिँदा समस्या उत्पन्न हुने बताउनुहुन्छ।
अहिले हामीलाई 4 अरबको हाराहारीमा यसमा छुट्यायो भने हामी दिन सक्छौँ। केही औषधिहरू हामीसँग मल्टियर खरिद गरेका अघिल्ला खरिदहरू छन्, अघिल्ला खरिदहरू पनि छन्, ती डेट एक्सपायर नहुने सम्मका ती औषधिहरू जस्तै एन्टिबायोटिक्सहरू छन् केही। र अहिले पनि अब पहिला खरिद गर्दाखेरिको केही समस्या रहेछ कि कति खपत भयो अघिल्लो वर्ष, अब त्यसमा एस्टिमेट गरेर माग्ने भन्नाले अनि त्यत्तिकै एउटा हचियाको भरमा माग्ने चलनको कारणले पनि ओभर स्टक पनि छ कति औषधिहरू।
सरकारको बहुवर्षीय खरिद प्रक्रियाको जटिलताका कारण फरक फरक औषधिको खरिद गरी जनतासम्म पुग्न कम्तीमा 6 महिना लाग्छ। एकापट्टि बजेटको अभाव, अर्कोतिर जटिल प्रक्रियाले आउँदो आर्थिक वर्षमा समेत समस्या उस्तै रहने स्वास्थ्य सेवा विभागका अधिकारीहरू बताउँछन्। यसैबीच जनतालाई निशुल्क दिइने भनेको 70 थरी औषधि केन्द्रीय अस्पतालदेखि स्वास्थ्य चौकीसम्म पुर्याउन सर्वोच्च अदालतले आदेश दिएको छ। तर राजधानीका केन्द्रीय अस्पताललाई यस विषयमा जानकारी छैन भने सबै औषधि वितरण गर्ने क्षमता पनि छैन।
हामीले फार्मेसीमा ड्रग कहाँबाट ल्याउँछौँ त भन्दाखेरि हामीले टेन्डर गरेर ल्याउने ड्रगहरू हो। अब त्यही ड्रगहरू हामीले बिरामीलाई दिने हो भनेपछि हामीले किनेको ड्रग हामी कसरी फ्री गर्न सक्छौँ होला त?
वार्षिक लाखौं मानिस उपचार गराउन आउने ठूला केन्द्रीय अस्पतालले 70 थरी औषधि निशुल्क दिन सरकारले ठूलो धनराशि अनुदान दिनुपर्ने हुन्छ। यसबारे स्वास्थ्य मन्त्रालयमा छलफल शुरू भइसकेको छ। कान्तिपुर समाचारका लागि जिल्ला ब्यूरोको सहयोगमा क्यामेरा पर्सन पशुपति बुढाथोकी र रञ्जन कार्कीका साथमा किशोर पौडेल र उद्धवराज भेटुवाल, काठमाडौँ।
अब जनताको आवाज। सरकारले 70 प्रकारका औषधि निशुल्क वितरण गर्ने घोषणा गरेको छ। आज हामीले ताप्लेजुङ, काठमाडौँ, तनहुँ, बाँके र कञ्चनपुरका सर्वसाधारणलाई सोधेका थियौं, के तपाईँले स्वास्थ्य संस्थाबाट निशुल्क औषधि पाउनु भएको छ? हेरौं उनीहरूको भनाइ।
क्षेत्र नभएको कारणले त्यति त थाहा भएन। जति त्यहाँ पाउँछ उहाँहरूले चाहिँ जति पनि बिरामी आउँछ उहाँहरूलाई चाहिँ भरपुर दिइरहेको छ।
त्यस्तो निःशुल्क औषधिहरू पाइँदैन, यहाँ चेकअप गरिन्छ, त्यस पछाडि पैसा तिरेर औषधि लिने।
हेल्थ पोस्टमा जाँदा जुका औषधि त्यही यसो टाउको दुख्ने गर्ने चाहिँ निःशुल्क दिन्छ।
आइरन चक्कीहरू चाहिँ फ्रीमै दिनुहुन्छ अनि किन्न पर्ने औषधिहरू त किन्नै पर्छ।
एउटा मात्रै अब फ्री औषधि पाइयो, अरू चाहिँ पैसा तिरेर ल्याइयो। स्वास्थ्य चौकीमा हामीले फ्रीमा दबाईहरू पाइरहेका छौँ, पैसा लाग्दैन हामीलाई।
टाउको दुख्ने, ज्वरो दबाईहरू यो पनि निःशुल्क पाइन्छ। त्यस्तै
4-5वटा चाहिँ रेफर गरिदिएको हुन्छ, त्यसमा म्याक्सिमम पायो भने दुईटासम्म चाहिँ उनीहरूले दिन्छ। त्यस पछाडि उनीहरूले अहिले सकिएको छ, अब अहिले हामीसँग उपलब्ध छैन, बाहिरै किन्नुहोस् भनेर उहाँहरूले त्यस्तो खालको जानकारी दिनुहुन्छ।
अहिलेसम्म चाहिँ पाइएको छैन, अब पाइयो भने चाहिँ बेग्लै कुरो।
अलिअलि चाहिँ पाइँदैछ, तर त्यो 41वटा हो भन्ने मलाई केही थाहा छैन।
अहिलेसम्म औषधि सिटामलदेखि बाहेक अरू कुनै पनि पाएको छैन।
अब पैसा भन्छन्, पैसा अब पैसा छैन, पैसा लिइसकेछन्। अब मैले भन्छु पैसा छैन, अहिले गए हुँ भन्यो कि 3000 रुपियाँ अहिले ल्याऊ। मैले भने छैन पैसा मसँग, म गरिब मान्छे।
अब सरकारले दिन्छु मात्रै भन्ने अनि नदिने त्यो त भएन नि। अब त्यसरी अब दिनु पर्यो त भन्दैन भन्नु पर्यो सरकारले। भनिसकेपछि असहाय गरिब र जनताहरूलाई त दिन सक्नु पर्यो।
टाइफाइडको दिन्छ, ज्वरोको दिन्छ, निमोनियाको दिन्छ, रुवाखोकी सबको दिन्छ।
वृद्ध भत्ताको कार्ड छ कि छैन लिएर आउनुहोस् भन्नुभयो। लिएर आएपछि मैले यहाँ ल्याएर उहाँबाट राम्रोसँग पाएँ औषधि।
पैसा नहीं पड़ा है साहब, कभी पैसा नहीं मिल पड़ा है यहाँ, पैसा कभी नहीं लिया गया है साहब।
हुन त सरकारले सबै गरिरहेको छ, फ्री दिएको छ, कई प्रकारका दबाई दिएका छन्, कई हिसाबले दिएका छन्, यहाँ त पाउँदैन।
सरकारले फ्री दबाई गरेको छ भन्न सुनेको छु, खै दिँदैन, किन दिँदैन होला थाहा।
ग्लुकोजको पानीले भित्र गयो भने किनेर लगेर चढाउँछन्, के पाइँदैन, के सरकारले दिएको भन्दा के पाउँदैन।
मैले त्यस्तै खासै आफैले चाहिँ निशुल्क पाएको जस्तो देखिनँ, सजायबाट किन्नुपर्छ।
आज यो एक बोतल ग्लुकोज हो र एक सुई मिलाएको छ, त्योभन्दा बाँकी किनेर लिनुपर्छ।
जनताको आवाजपछि ब्रेक अघि मुख्य समाचार। महिलामाथि अमर्यादित व्यवहार गरेको भन्दै सर्वत्र आलोचना भएसँगै कृषि मन्त्री हरि पराजुलीको राजीनामा। पराजुली भन्छन् खराब नियत थिएन। लिपुलेख विवाद समाधानका लागि कूटनीतिक पहल भइरहेको सरकारको भनाई। भारत र चीन दुवैलाई जानकारी गराएको परराष्ट्र मन्त्रीद्वारा संसदमा जवाब। पढाई सुरु भएको 3 महिना बित्दा पनि बाजुराको कोल्टी क्षेत्रमा पाठ्यपुस्तक पुगेन। 8000 विद्यार्थीले किताब बिनै त्रैमासिक परीक्षा दिए। र मोरङमा धेरै परिवारका करेसाबारी बाँझै, थोरै मेहनत नगर्नाले सधैँ तरकारी किन्न पर्ने बाध्यता।
मसौदामा महिलाको अधिकार कुण्ठित गरिएको भन्दै महिला नेत्री तथा अधिकारकर्मीले आपत्ति जनाएका छन्। संविधानको मसौदा र महिलाको अधिकार विषयक छलफल कार्यक्रममा बोल्दै सुजाता कोइराला, हिसिला यमी, थममाया थापाले नागरिकताको हकमा आमा र बाबु राखिएको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँहरूले अन्तरिम संविधानमा भन्दा मसौदामा महिलाको अधिकार खोसिएको आरोप लगाउनुभयो। स्थानीय निकायमा 50, प्रदेशमा 40 र केन्द्रमा 33% महिला प्रतिनिधिको ग्यारेन्टी गर्न उनीहरूले माग गरे।
महिलाको प्रतिनिधित्व छ, त्यहाँ आमाको नाममा बालबालिकाले नागरिकता नपाउनु भन्ने कहीँ हुन्छ? अहिले भर्खर सपनाजीले भन्नुभयो 200 मुलुकमा 119 मुलुकले चाहिँ नि मुलुकमा यो परिस्थिति छैन, महिलाको नाममा नपाउने त्यस्तो हुँदैन। नेपालमा मात्रै छ यो नियम, नेपालमा मात्रै लागू भएको छ।
महिलाको आफ्नो एउटा स्वतन्त्र अस्तित्वलाई स्वीकार्ने हो कि होइन र जसले चाहिँ एउटा वंशजको आधारमा उसले लिन खोजिरहेछ त्यो कुनै बा र आमाको सम्बन्धबाट गर्ने हो कि उसको आफ्नो आधिकारिक एउटा अधिकारको आधारमा लिने हो भने त्यो वा हुनुपर्छ। र कुनै परिवारभित्र कुनै बा आमा मध्येमा एकजना विदेशी भयो भने पनि, त्यो पनि वा हुनुपर्छ।
त्यस्तै अधिकारकर्मी अनुराधा कोइराला, सपना प्रधान मल्ल लगायतले संविधानको मस्यौदामाथि संविधान सभामा पर्याप्त छलफल गराउन माग गर्नुभयो। आमाको नामबाट नागरिकता लिन पाउनुपर्ने भन्दै विगतदेखि महिला नेत्री तथा अधिकारकर्मीहरूले आवाज उठाउँदै आएका छन्। उनीहरूले राज्यका हरेक निकायमा महिलाका लागि 33% सुनिश्चित गर्नुपर्नेमा जोड़ दिँदै आएका छन्। नयाँ संविधानको प्रारम्भिक मस्यौदामा समानुपातिक सहभागिता अनिवार्य गरे पनि आमाको नामबाट नागरिकता पाउने अवस्थालाई भने ग्यारेन्टी गरेको छैन। मस्यौदामा वंशजको आधारमा नागरिकताका लागि आमा र बाबु दुवैको उपस्थिति अनिवार्य गरेको छ। समयमै पाठ्यपुस्तक पुग्न नसक्दा सुदूरपश्चिमको विकट पहाड़ी जिल्ला बाजुराको कोल्टी क्षेत्रका विद्यार्थी पाठ्यपुस्तक बिना नै परीक्षा दिन बाध्य भएका छन्। कोल्टी क्षेत्रका 11 गाविसका 150 विद्यालयका करिब 8000 विद्यार्थीले पाठ्यपुस्तक बिना नै प्रथम त्रैमासिक परीक्षा दिइरहेको बाजुराका जिल्ला शिक्षा अधिकारी रमेश पौडेलले बताउनुभयो। जनक शिक्षा सामग्री केन्द्रले दिने 9% मुनाफाले घाटा हुने भन्दै विक्रेताहरूले नलगेपछि पाठ्यपुस्तक अझैसम्म जनक शिक्षाको धनगढ़ी स्थित गोदाममै थन्किएको छ।
क्वालिटीको विक्रेताहरूले 9%मा पाठ्यपुस्तकहरू मार्तडीबाट क्वालिटी पुर्याउन नसक्ने भनेर पाठ्यपुस्तक उठाउनु भएन। त्यस कारणले गर्दाखेरि क्वालिटीमा पाठ्यपुस्तक नपुग्न सकेको। 8 कक्षा बाहेक सबै पाठ्यपुस्तकहरू हामीसित गोदाममा रहेको अवस्था छ। र अहिले वर्षायाम पनि सुरु भएको कारणले गर्दाखेरि पुस्तक विक्रेताहरूलाई यतै आएर लग्नुहोस् भन्दाखेरि पनि बाटोघाटोको कारणले लग्न नसक्ने जानकारी उहाँले गराउनु भएको छ।
बाजुरा सदरमुकाम मार्तडीबाट झण्डै 2 दिनको पैदल दूरीमा पर्ने कोल्टीमा पुस्तक वितरणको जिम्मा लिएका विक्रेताहरूले खच्चडमा ढुवानी गर्नुपर्ने र जनक शिक्षाले दिएको थोरै मुनाफाले आफूहरू ढुवानी गर्न नसक्ने बताएपछि पाठ्यपुस्तक थन्किएको हो। पुस्तक विक्रेताहरूले ढुवानी भाडा जनक शिक्षाले बेहोरे मात्रै पाठ्यपुस्तक उठाउने बताएका छन्।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, जानकी मेडिकल कलेजका विद्यार्थीको भविष्य किन अन्यलमा परेको होला? ए शिक्षा मन्त्रालयको कमजोरीले, बी संचालकको खिचातानीले र सी मेडिकल काउन्सिलको कमजोरीले। जनमतको अन्तिम परिणाम यस्तो छ, ए शिक्षा मन्त्रालयको कमजोरीलेमा 72%, बी संचालकको खिचातानीलेमा 14% र सी मेडिकल काउन्सिलको कमजोरीलेमा पनि 14%। अब जनमतमा आजको प्रश्न होला, ए शिक्षा मन्त्रालयको कमजोरीले, बी ढुवानी व्यवस्थापन गर्न नसकेर र सी कमिसनको खेलले। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। घर वरिपरि हुने खाली जमिनलाई करेसा बारीका रूपमा उपयोग गर्न सके ताजा र विषादी रहित तरकारी खान पाइन्छ। सधैँ तरकारी किन्नु नपर्दा आर्थिक भार समेत कम हुन्छ। तर यसको महत्व बुझ्न नसक्दा मोरङका धेरैजसो गाविसका बासिन्दाले करेसा बारी बाँझै राख्ने गरेका छन्। विराटनगरबाट महाप्रसाद खतिवड़ाको रिपोर्ट।
कान्तिपुर समाचारको टिम मोरङको बरडंगा, भौडा, सिसबनी जहदा, नयाँ बजार लगायतका गाविसमा पुग्दा धेरैका करेसाबारी बाँझै भेटिए। करेसाबारी किन बाँझै राखेको भन्ने जिज्ञासामा उनीहरू भन्छन्,
हाम्रो घरमा कोही गर्ने मान्छे छैन, एक्लै मान्छे। अब अहिले कुखुरा फारम छ, भैँसी छ, अब कसरी गर्नु, फेरि गर्ने मान्छे पनि छैन। छोराछोरी स्कुल जान्छ, घरमा बस्ने छैन कोही।
तरकारी खेती आदमीए करे वाला नहि छै, खेती सब तऽ छै, करे वाला नहि छै। करे वाला जे छै से ओकरा छुट्टिए नहि छै, काममे रहै छै।
अन्नबाली, फलफूल र तरकारी लगाउन प्रोत्साहन गर्न जिल्ला कृषि विकास कार्यालयले हरेक वर्ष चेतनामूलक कार्यक्रम सञ्चालन गर्छ। यसका लागि उसले वार्षिक 1 करोड़ रुपियाँ भन्दा बढी खर्च गर्छ। यसमध्ये वार्षिक करिब 12 लाख रुपियाँ त संचार माध्यममा विज्ञापनमै खर्च गर्छ। तर पनि करेसाबारीको सदुपयोग भने हुन सकेको छैन।
उनीहरूको आफ्नो जीविकोपार्जनका त्यो टाइम जसरी म्यानेज गरिरहेका छन्, टाइम जता जेलाई दिनुपर्ने दिइरहेका छन्, त्यसले चाहिँ कृषितिर उनीहरूले दिने टाइमहरू चाहिँ कम हुँदो रहेछ अथवा प्रायोरिटीमा प्राथमिकतामा कम पर्ने रहेछ र त्यस्तो भएपछि अहिले चाहिँ कम एट्र्याक्सन चाहिँ देखिया छ।
तरकारी खेती गर्ने किसानको बजारसम्म पहुँच पुर्याउने स्पष्ट सरकारी नीति छैन, जसका कारण हरेक वर्ष तरकारी खेती गर्ने किसान पलायन भइरहेका छन् भने तरकारीमा परनिर्भरता पनि बढ्दै गएको छ। यस्तो स्थितिमा आफ्ना लागि आफै तरकारी उत्पादन गर्न सकिने करेसाबारी खेतीमा पनि उपभोक्ता उदासीन हुँदा हरेक घरको भान्सा महँगो हुँदै गएको छ। क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवड़ा, विराटनगर।
बेला भएको छ ब्रेकको। ब्रेक अघि मुख्य समाचार। सरकारले बाँड्ने निशुल्क औषधि अधिकांश स्वास्थ्य संस्थामा पाइँदैनन्। 70वटा औषधि सित्तैमा दिने भनेकोमा 40 थरी औषधि पनि छैन। महिलामाथि अमर्यादित व्यवहार गरेको भन्दै सर्वत्र आलोचना भएसँगै कृषि मन्त्री हरि पराजुलीको राजीनामा। पराजुली भन्छन् खराब नियत थिएन। कार्यान्वयन हुने गरेको बजेट ल्याउन सरकारलाई सभासदहरूको सुझाव। असारमै बजेट सक्न मन्त्रालयहरूले खर्च बढाए। र फिलिपिन्सको लेआटे समुद्री तटमा यात्रुवाहक फेरी पल्टदा 36 जनाको मृत्यु। सभासदहरूले कार्यान्वयन हुने गरी मात्र बजेट ल्याउन सरकारलाई सुझाव दिएका छन्। व्यवस्थापिका संसदको आजको बैठकमा पूर्व बजेटमाथि छलफल गर्दै सभासदहरूले बजेट छुट्याउने तर कार्यान्वयन नहुने प्रवृत्ति रोक्नुपर्ने बताए। बजेटले संविधान निर्माण र भूकम्पले पुर्याएको क्षतिको पुनर्निर्माणलाई नै प्राथमिकता दिनुपर्ने सभासदहरूको भनाइ छ।
धेरै ठाउँमा हामी बजेट पनि राख्छौं तर त्यसको कार्यान्वयन हुँदैन। अहिले हाम्रा लागि यो कार्यान्वयन नहुने जुन श्रृङ्खला छ, लामो श्रृङ्खला छ, पटक पटक दोहोरिन्छ, वर्षै पछि दोहोरिन्छ, जुनसुकै सरकार हुँदा पनि दोहोरिन्छ, यो श्रृङ्खलालाई कसरी तोड्ने?
कृषक र साना व्यवसायीलाई सुलभ कर्जा जरुरी देखिनु आदि अर्थमन्त्रीले आत्मसमीक्षा वा कालनामा प्रस्तुत गर्नुभएको छ। त्यसको निम्ति उहाँलाई धन्यवाद दिनुपर्छ।
बैठकमा सभासदहरूले बजेट लिएर खर्च नगर्नेलाई दण्ड दिने जस्ता नीतिगत र कानूनी सुधारका कार्यक्रमलाई निरन्तरता दिनुपर्ने, लगानी मैत्री वातावरण बनाउनु पर्ने, पुनर्निर्माणमा वैदेशिक सहायता बढाउनु पर्नेमा जोड़ दिए। साथै शहरी र ग्रामीण क्षेत्रका आर्थिक खाडल कम गर्नुपर्ने, गरिबी घटाउने कार्यक्रम हुनुपर्ने, मुलुकको व्यापार घाटा न्यून गर्ने निश्चित कार्ययोजना बनाउन ध्यान दिन सभासदहरूले सरकारलाई सुझाव दिएका छन्। असार लागेपछि विकास बजेट खर्च गर्न बानी परेका सरकारी मन्त्रालयहरूले भूकम्पलाई देखाएर असारमै बजेट सक्न खर्चलाई ह्वात्तै बढाएका छन्। अर्थ मन्त्रालयका अनुसार असारको 16 दिनमा मात्रै 3 अर्ब रूपियाँ विकास खर्च भएको हिसाब आएको छ। विकास खर्च 70% पुर्याउन बाँकी 2 हप्तामा 15 अर्ब रूपियाँ खर्च गर्ने तयारी मन्त्रालयहरूको छ। चालू आर्थिक वर्षमा सरकारले 1 खर्ब 16 अर्ब रूपियाँ विकासका लागि छुट्याएको थियो। विकास खर्च 55 अर्ब रूपियाँमा सीमित भएपछि यसलाई जसरी पनि बढाउने गरी खर्चका लागि खुकुलो बनाइएको हो। यस वर्ष समयमा बजेट आए पनि परियोजनाको काम थाँती राखेर बसेका मन्त्रालयहरूले भूकम्पलाई देखाएर बजेट सक्न वर्षको अन्त्यमा टालटुले काम गर्ने कामले प्रश्रय पाएको हो।
ड्रइङ, डिजाइन, इस्टिमेट, लागत अनुमान, टेन्डर होइन, यो सबै गरेर ठेकेदारको नियुक्ति सबै गरेर तपाईँले चाहिँ यो कार्तिक मङ्सिरबाट त काम सुरु गर्नुपर्ने नि हो। अब समस्या के हो भने हामी चाहिँ असोज कार्तिकसम्म केही पनि काम नगर्ने, 2-3 महिना एकदम रिल्याक्स जस्तो हुन्छ कि 2-3 महिना पिरियड कामै गर्दैन कसले पनि। अनि त्यसपछि बल्ल अलिकति हाम्रो चाहिँ ड्रइङ, डिजाइन, इस्टिमेट ठेकाबाट सुरु हुन्छ, त्यो गर्दा त्यो फाउन चैत आउँछ। अनि काम हुने भनेको त्यो चैत वैशाख जेठ, यसपालि अब वैशाख भूकम्प गएको एक महिना ढिला भएको हुनाले त्यस्तो भइहाल्यो।
चालू वर्षको खर्च हेर्ने हो भने चैतसम्म 2 खर्ब 84 अर्ब रूपियाँ खर्च भएको थियो। वैशाखमा 32 अर्ब निकासा भयो भने जेठको खर्च 73 अर्ब रूपियाँ छ। असारको 16 दिनमा 39 अर्ब खर्च भएको तथ्याङ्क छ। मन्त्रालयका अनुसार असार 16 गतेसम्म कुल बजेटको 4 खर्ब 28 अर्ब रूपियाँ खर्च भएको छ। दात्री निकायले सोझै भुक्तानी दिने परियोजनाको खर्च पनि जोड्ने हो भने केही बढ्न सक्छ। खर्च धेरै हुने बेला भूकम्प गएपछि अनुमान गरे अनुसार खर्च गर्न नसकेको अर्थ मन्त्रालयको भनाइ छ।
प्राविधिक जनशक्ति र प्रशासनिक पनि दुवै खालको जनशक्ति चाहिँ यो खोज उद्धार राहतमा खटिनु पर्यो। अनि पछिल्लो पटक यो अब डाटा सङ्कलनको लागि पनि हामीले ठुलो मात्रामा निजामती कर्मचारी परिचालन गरियो। यसले गर्दा के भनेदेखि हाम्रो खर्च चाहिँ अलिकति कम हुन गएको।
भूकम्प पीड़ितको खोज, उद्धार र तत्काल राहतका लागि सरकारले 7.5 अर्ब रूपियाँ प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषलाई दिएको छ। यसबाहेक पुनर्निर्माण कोषमा सरकारले राख्ने भनेको 20 अर्ब रूपियाँ पनि चालू बजेटबाटै जानेछ। नेपाल शैक्षिक परामर्श संघको आयोजनामा 9 इक्यान शैक्षिक मेला आजदेखि राजधानीमा शुरू भएको छ। विदेशमा अध्ययन गर्न जान चाहने विद्यार्थीलाई लक्षित गरी शैक्षिक मेला राजधानीको भ्रिकुटी मण्डपमा शुरू भएको हो। विद्यार्थीलाई स्वदेशी तथा विदेशी शिक्षा प्रणालीका बारेमा सही सूचना र परामर्श दिने उद्देश्यले आयोजित 4 दिने शैक्षिक मेलामा स्वदेशी तथा विदेशी शैक्षिक संस्थाहरू, शैक्षिक परामर्श व्यवसायी समेत गरी 200वटा स्टल रहेका छन्।
जो विदेशमा पढ्न जान चाहनुहुन्छ त्यस्ता विद्यार्थीहरूले सत्य र तथ्यमा भएका आधारित शैक्षिक प्रणालीको बारेमा, त्यसको जियोग्राफीको बारेमा, भिजा प्रोसेसिङको बारेमा चाहिँ तपाईँले इन्फर्मेसन पाउनुहुनेछ, जसले आफ्नो भविष्य निर्माण गर्नको निमित्त अगाडि बढ्न सकिन्छ। विद्यार्थीको इच्छा र शिक्षालाई जोडेर अगाडि बढाउनको निमित्त यो मेला आयोजना गरिएको हो।
मेलामा भारत, चीन, बंगलादेश, जापान, फ्रान्स, अमेरिका, बेलायत, New Zealand, Australia, Norway, Finland, Malaysia, Germany, रूस र डेनमार्क लगायतका विश्वविद्यालयका प्रतिनिधिको सहभागिता रहेको छ। विदेशमा उच्च शिक्षा अध्ययनका लागि मेला सहयोगी भएको सहभागीहरूको भनाइ छ। असार 20 गतेसम्म चल्ने 4 दिने शैक्षिक मेलामा 1.5 लाख विद्यार्थी अभिभावकले अवलोकन गर्ने अनुमान आयोजकको छ। शिक्षा मन्त्री चित्रलेखा यादवले मेलाको उद्घाटन गर्नुभएको थियो।
भारतबाट ल्याएको एक ट्रक आँप आज काठमाडौँ कुलेश्वरका व्यापारीहरूले नियन्त्रणमा लिई नष्ट गरेका छन्। आँप पकाउन अखाद्य रसायन कार्बेट केमिकल हालेर ल्याएको आँप बिक्री भए बजारकै बदनाम हुने भन्दै उनीहरूले आँप नष्ट गरेका हुन्। खान लायक नभएको आँप उपभोक्ता समक्ष नपुगोस् भनेर बजारमै नष्ट गरेको नेपाल फलफूल थोक व्यवसायी संघका अध्यक्ष अमर बानियाले जानकारी दिनुभयो। नष्ट भएको आँपको बजार मूल्य 6 लाख रूपियाँ बराबरको छ। केही देश बाहिरका प्रसंग। मध्य फिलिपिन्सको लियाटे समुद्री तटमा एउटा यात्रुवाहक फेरी पल्टिँदा कम्तीमा 36 जनाको मृत्यु भएको छ। किम निर्भाना नामको सो फेरीमा चालक दलका 16 गरी 189 जना सवार थिए। 118 जना भने बाँच्न सफल भएका छन्। उनीहरूको उद्धार गरिएको हो वा आफै पौडिएर ज्यान जोगाएका हुन् त्यो भने प्रश्न हुन सकेको छैन। फेरी मध्य कामोटोस टापुतर्फ गइरहेको थियो। दुर्घटनाको कारण भने थाहा हुन सकेको छैन। फिलिपिन्सका तटीय सुरक्षा गार्डले उद्धार कार्य जारी रहेको बीबीसीलाई बताए पनि थप जानकारी भने दिएनन्। फिलिपिनो रेड क्रसका प्रमुख रिचर्ड गोर्डनले समुद्री लहरमा तैरिरहेका 50 देखि 70 जनाको डुंगाबाट उद्धार गरिएको जानकारी दिएका छन्। थप उद्धारका लागि गोताखोर र एम्बुलेन्स दुर्घटनाग्रस्त क्षेत्रमा पठाउन लागि पनि उनले जानकारी दिएका छन्। फिलिपिन्समा एक टापुबाट अर्कोमा जानका लागि फेरीको प्रयोग हुने गर्दछ, तर त्यस्ता फेरीहरूको नियमित मर्मत सम्भार नहुँदा हरेक वर्ष दुर्घटना हुने हुँदा कैयौं मानिसले ज्यान गुमाउने गरेका छन्। अफगानिस्तानको एउटा पुनरावेदन अदालतले गत मार्च महिनामा एकजना युवतीलाई एउटा उत्तेजक भीड़ले विभत्स तरिकाले हत्या गरेको घटनामा दोषी पाइएका 4 जना व्यक्तिलाई दिइएको फाँसीको सजायलाई उल्टाएर आजीवन कारावासको सजायमा परिणत गरेको छ। 27 वर्षीय फरकुन्दा मलिकजादालाई काबुलको एउटा धार्मिक स्थल अगाडि कुरानको प्रति जलाएको आरोप लगाउँदै आक्रमण गरिएको थियो। उनलाई ढुङ्गाले हानी हानी मारिएको र उनको शवलाई कारले कुल्चेर आगो लगाइएको थियो। अदालतले सो धार्मिक स्थलमा रेखदेख गर्ने व्यक्तिलाई निर्दोष भन्दै सफाई दिएको छ। यसअघि उनलाई सो घटना गराउन उक्साएको आरोप थियो। फरकुन्दाका परिवार र अधिकार कर्मीहरूले अदालतको यो निर्णयप्रति आपत्ति प्रकट गरेका छन्। मुद्दाको सुनवाई अत्यन्तै गोप्य तरिकाले गरिएको र संचार माध्यमलाई प्रवेश निषेध गरिएको बताइएको छ। आक्रमणमा संलग्न 4 जना मध्ये 3 जनालाई 20 वर्ष र 1 जनालाई नाबालिग भएका कारण 10 वर्षको सजाय दिइएको न्यायाधीश अली मसीर मुरिदले बीबीसीलाई बताउनु भएको छ। मृतक मलिकजादाका भाइ नजिबुल्लाहले आफूहरू र वकिलहरूलाई समेत अदालतमा उपस्थित हुन नदिएको बीबीसीलाई बताएका छन्। अदालतको यो निर्णयको समाचारपछि ब्रेक अघि मुख्य समाचार। सरकारले बाँड्ने निशुल्क औषधि अधिकांश स्वास्थ्य संस्थामा पाइँदैनन्। 70 वटा औषधि सित्तैमा दिने भनेकोमा 40 थरी औषधि पनि छैन। संविधान सभाको नियमावलीका केही नियम निलम्बन गरी संविधान निर्माण प्रक्रिया अघि बढाइयो। राप्रपा नेपाल र मधेसी मोर्चा सम्बद्ध दलहरूको विरोध कायमै। लिपुलेक विवाद समाधानका लागि कूटनीतिक पहल भइरहेको सरकारको भनाई। भारत र चीन दुवैलाई जानकारी गराएको परराष्ट्र मन्त्रीद्वारा संसदमा जवाफ। र भूकम्पपछि धादिङ सदरमुकामको अस्थायी शिविरमा बसेका विस्थापितलाई वर्षाले सतायो। शिविरमा पानी चुहिएर बस्नै नहुने अवस्था।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। भूकम्पका कारण विस्थापित भएर अस्थायी शिविरमा बसिरहेका धादिङको सेर्तुङका बासिन्दाले वर्षायाम लागे यता चैनले बस्न पाएका छैनन्। गाउँबाट विस्थापित भएर सदरमुकाम धादिङ बेसी नजिकै अल्छी डाँडामा बसेकाहरू पानी पर्नासाथ आश्रय लिएको ठाउँ जलमग्न हुँदा रातभर जागराम बस्न बाध्य हुन्छन्। ओत लाग्ने भरपर्दो ठाउँ नभएपछि खास गरी बालबालिका र वृद्ध वृद्धाको अवस्था निकै दयनीय छ।
अब युवाहरूले त अब जसुकै पानी पऱ्यो भने हिलोमा पनि त टाढो बसिरहेको छ। अब बालिका अब बच्चाहरूलाई अब चाहिँ अनि बुढाबुढीहरूलाई अलिक अप्ठ्यारै भइरहेको यहाँ नि।
बाख्रा लागिसक्यो होइन। अहिले यस्तो तिरपलले त काम त अलि लाग्दैन होला होइन सर। अब भात पकाउने ठाउँ पनि छैन, दाउरा कहाँबाट खोज्ने त्यो समस्या भइरहेको छ।
अब जीविका कसरी चलाउने भन्ने समस्या खेपिरहेका विस्थापितहरू जेनतेन बटुलेको दाउरा समेत वर्षाले भिजाउने गरेपछि खाना पकाएर भोक मेट्नै मुस्किल परेको पीड़ा सुनाउँछन्। अल्छी डाँडा शिविरमा 130 घरका झण्डै 350 जना बसिरहेका छन्। 4 दशकअघि स्थापना भएको काठमाडौँको बनकालीमा अवस्थित नेपाल वेद विद्याश्रम संस्कृत माध्यमिक विद्यालयमा संस्कृत भाषाको पठन पाठन हुँदै आएको छ। पशुपति क्षेत्र विकास कोष मार्फत सञ्चालन भएको यस विद्यालयमा 1.5 दशकदेखि शिक्षक कर्मचारी स्थायी गर्ने प्रक्रिया बन्द गरिएको विरोधमा अहिले शिक्षक र कर्मचारी आन्दोलनमा उत्रिएका छन्। नारायण किलम्बुको रिपोर्ट।
संस्कृत शिक्षाको विस्तार र विकास गर्ने उद्देश्यले 2032 सालमा गुठी संस्थान मार्फत काठमाडौँको बनकालीमा नेपाल वेद विद्याश्रम विद्यालय स्थापना भएको हो। पशुपति क्षेत्र विकास कोषको स्थापनापछि 2056 सालमा गुठी संस्थानले वेद विद्याश्रममा कार्यरत शिक्षक र कर्मचारी कोषको मातहतमा सञ्चालन हुने गरी जिम्मा दिएको हो। विभिन्न जिल्लाका 300 भन्दा बढी विद्यार्थी र 19 जना शिक्षक कार्यरत यस विद्यालयले संस्कृत भाषाको विभिन्न विधामा शिक्षा दिँदै आएको छ। पशुपति क्षेत्र विकास कोष मार्फत सञ्चालन भएपछि शिक्षक र कर्मचारी स्थायीका साथै बढुवा हुने अवसरबाट वञ्चित भएका छन्।
आज चाहिँ एउटा चाहिँ स्थायी जस्तो, जबकि उसले स्वयं ल तिमीहरूलाई गर्छु भनेर स्थायित्वको प्रोसेस अगाडि बढाउनु पर्ने अवस्थामा चाहिँ आज हामीले चाहिँ वर्षौंदेखि त्यही दोहोऱ्याएर तेह्राएर चाहिँ माग गर्नुपर्ने स्थिति यो छ। र यो पीडा भनेको अहिलेको मात्रै होइन, 2 दशकको पीडा हो।
विकास कोषका सयौं कर्मचारीहरू यो 65-66 सालमा थायी गरियो। तर विकास कोष एउटा धार्मिक संस्था हो। धार्मिक वेद विद्याश्रमका शिक्षक गुरुहरूलाई चाहिँ वञ्चित गरियो।
पशुपति क्षेत्र विकास कोषले भने वेद विद्याश्रम विद्यालयमा कार्यरत शिक्षक र कर्मचारीलाई स्थायी गर्न नीतिगत समस्या रहेको भन्दै कानूनी आधार तयार गर्न लागि परेको जनाएको छ।
त्यो ग्रहण गर्ने बखतमा नै चाहिँ हतारेर जानुभन्दा हामीले त्यहाँ गएपछि के पाउँछौँ, कुन पदमा जान्छौँ, स्थायी अस्थायी करार के हो भनेर आउनु पर्थ्यो। अब यो कुरा उहाँहरूले धेरै अगाडि भन्नुपर्ने कुरा। अब हामी त भर्खरै आएका छौँ, आउँदा आउँदै पनि जाने यसको गम्भीरता, यसको जाने संवेदनशीलतालाई ध्यानमा राखेर जति सक्दो चाँडो यसको समाधानको उपायतिर हामी जानेछौँ।
यस विद्यालयमा गुरुकुल पद्धति अनुसार कर्मकाण्ड, ज्योतिषशास्त्र, वेद, व्याकरण, संस्कृत साहित्यका साथै अंग्रेजी, गणित र नेपाली विषयको पठन पाठन हुँदै आएको छ। नेपाली भाषाको मूल भाषाको रूपमा रहेको संस्कृत शिक्षाको विकास गर्न संस्कृत शिक्षाका गुरुहरूको उचित माग सम्बोधन गर्न आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
सर्वोच्च अदालतले भूकम्पका कारण चर्किएका घर तथा भवनहरूमा कार्यालय, पठन पाठन तथा सार्वजनिक काम सञ्चालनमा रोक लगाउन सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ।
चर्किएका र भत्किएका घरलाई टालटुल पारेर अनगन्ती कार्यालय, बैंक तथा शैक्षिक संस्थाहरू खुलेकाले सार्वजनिक हितलाई ध्यानमा राखेर त्यस्ता स्थानमा काम रोक्न माग गरी सर्वोच्च अदालतमा रिट दायर भएको थियो। न्यायाधीश दीपक राज जोशीको एकल इजलासले आज असुरक्षित भवनहरूमा कार्यालय, विद्यालय र उद्योग धन्दा चलाउन दिनुको कारण सरकारसँग लिखित माग पनि गरेको छ। गत वैशाख 12 गतेको भूकम्प र त्यसपछिका निरन्तरका पराकम्पनका कारण राजधानी सहित देशका विभिन्न जिल्लामा क्षति पुगेको थियो। त्यसमध्ये पूर्ण क्षति नभएका केही सरकारी, गैर सरकारी बैंक तथा वित्तीय संस्थाहरूले भवन चर्केकोमा टालटुल पारेर काम शुरू गरिरहेका छन्। बेला भएको छ ब्रेकको। ब्रेक अघि मुख्य समाचार। सरकारले बाँड्ने निशुल्क औषधि अधिकांश स्वास्थ्य संस्थामा पाइँदैनन्। 70वटा औषधि सित्तैमा दिने भनिएकोमा 40 थरी औषधि पनि छैन। महिलामाथि अमर्यादित व्यवहार गरेको भन्दै सर्वत्र आलोचना भएसँगै कृषि मन्त्री हरि पराजुलीको राजीनामा। पराजुली भन्छन्, खराब नियत थिएन। कार्यान्वयन हुने गरीको बजेट ल्याउन सरकारलाई सभासदहरूको सुझाव। असारमै बजेट सक्न मन्त्रालयहरूले खर्च बढाए। र नेपाल र नेदरल्यान्ड्स बीचको तेस्रो 20-20 खेल जारी। टस जितेर नेदरल्यान्ड्सले ब्याटिङ गर्दै श्रृङ्खला जोगाउन नेपाललाई जित्नै पर्ने दबाव।
परिवर्तन गरेर मैदानमा उत्रेको छ। अविनाश कर्ण र राजेश पुलामीको स्थानमा सागर पुन र शक्ति गौचनलाई ल्याएको छ। लगातार दुई खेल हारेको नेपाललाई सिरिज बचाउन आजको खेल जित्नै पर्ने हुन्छ। पहिले ब्याटिङ गरेको नेदरल्यान्डले पहिलो ओभरको समाप्तिमा 12 रन बनाएको छ र नेपालको बलिङको सुरुवात गरेका सोमपाल कामीले पहिलो ओभरमा 12 रन खर्चेका थिए। दोस्रो ओभरका लागि सागर पुन बलिङमा आएका छन्। यस्तै हिजो भएको दोस्रो खेलमा नेपाल 103 रनले पराजित भएको थियो। पहिलो खेलमा नेपालले 18 रनले गुमाउँदा चार खेलको श्रृङ्खलामा नेदरल्यान्ड्स 2-0ले अगाडि रहेको छ। आज जुलाई 2 अर्थात् अन्तर्राष्ट्रिय खेलकुद पत्रकार दिवस। अन्तर्राष्ट्रिय स्तरमा यो दिवस कुनै न कुनै कार्यक्रम गरेर मनाए पनि नेपालमा भने भनाइमा मात्र सीमित छ। नेपालमा व्यवस्थित रूपमा खेलकुद पत्रकारिता सुरु भएको करिब 5 दशक भइसकेको छ। सुरु सुरुमा कोलममा मात्र सीमित खेलकुद पत्रकारिताले पछिल्लो समय छुट्टै स्थान पाएको छ। ग्ल्यामरका रूपमा पनि हेरिने यो क्षेत्रमा काम गर्न सोच्दा जति सजिलो छ त्यति नै चुनौती पनि छ। एक रिपोर्ट।
सन् 1924मा स्पेनको अन्तर्राष्ट्रिय स्पोर्ट्स एन्ड प्रेस एसोसिएसन नामक संस्थाले पहिलो पटक अन्तर्राष्ट्रिय खेलकुद पत्रकारिता दिवस मनाएको थियो। त्यसपछि सुरु भएको यो दिवस धेरै देशमा हरेक वर्ष मनाइन्छ। नेपालमा भने यो दिवस औपचारिक रूपमा मनाएको इतिहास विरलै छ। सुरु सुरुमा खेलकुद पत्रकारिता पत्र पत्रिकाको सानो कोलममा सीमित रहेको थियो, त्यो पनि फाटाफुटा रूपमा। 1958 सालमा प्रकाशन भएको गोर्खापत्र साप्ताहिक रूपमा प्रकाशन हुँदा कहिलेकाहीँ खेलकुद समाचार समावेश गरिन्थ्यो। नेपालमा 2036 सालमा रेडियो र 44 सालमा टेलिभिजनमा व्यवस्थित रूपमा खेल पत्रकारिता सुरु भएको मानिन्छ।
पहिला हाम्रो टाइममा चाहिँ जुन यो स्पोर्ट्सको कभरेज हुन्थ्यो, एकदम हातले गर्ने खालको कभरेज हुन्थ्यो। त्यो पत्रिकाहरू पनि थिएन धेरै। अब टेलिभिजनै थिएन हाम्रो टाइममा त है। नेपालमा सर्वप्रथम चाहिँ टेलिभिजन आएको चाहिँ 41 सालमा हो। त्योभन्दा पहिला चाहिँ टेलिभिजन भनेको चाहिँ हेर्नु भने दूरदर्शन। न्युज कभरेज भनेको सुन्ने जस्तै हुन्थ्यो कि एकदमै राम्रोसँग खेल्यो भनेदेखि चाहिँ अनि एक दुईवटा कोलम लेखेको हुन्छ, त्यो पनि एक लाइनमा फलानाले गोल हाने, यसरी सुन्दर पासले चाहिँ उसले पास दियो, गोल हान्यो भने त्यो सानो हुन्छ। त्योभन्दा चाहिँ बेसी हुँदैन। अब फोटो छाप्नु त कुरै हाल्नु नै हो है।
कुनै समय खेलकुदलाई पाना भर्ने समाचारका रूपमा लिइन्थ्यो भने टेलिभिजनमा यसको स्थान निकै कम थियो, जसका कारण खेलकुद पत्रकारहरू पनि सीमित थिए र विकल्प खोज्न बाध्य हुन्थे। यस्तै 2042 सालमा नेपाल टेलिभिजन सुरु भएपछि नेपालमा पहिलो पटक खेलकुदलाई भिजुअलाइज गरियो। 2049 सालमा कान्तिपुर दैनिक प्रकाशन भएपछि खेलकुदले झन महत्व पायो। त्यसपछि बढ्दै गएका संचार माध्यमसँगै खेलकुद पत्रकार पनि बढ्न थाले। यति बेला पत्र पत्रिका, टेलिभिजन, एफएम, रेडियो, अनलाइन खेलकुदका लागि छुट्टै स्थान दिएका छन्। अन्तर्राष्ट्रिय स्तरमा देशलाई चिनाउन खेलाडीले जुन रूपमा मेहनत गर्छन्, गहिराईमा पुगेर त्यसको विविध पक्षलाई बाहिर ल्याउन पनि पत्रकारका लागि चुनौतीपूर्ण छ।
खेलकुदका एउटा मात्रै पार्ट अथवा इभेन्टलाई मात्रै कभर गरेर चाहिँ नेपाली खेलकुद पत्रकारिता पुरा हुन्छ भन्ने मलाई लाग्दैन। नेपाली खेलकुद पत्रकारिता गर्न त्यहाँभित्र चाहिँ यहाँको खेल प्रशासन, यहाँको प्रशिक्षण तरिका, यहाँको इन्फ्रास्ट्रक्चर लगायत सबै कुरामा तपाईँले चाहिँ र नीतिगत कुराहरूमा पनि कति हामी अगाडि छौँ भन्ने कुराहरूलाई पनि पत्रकारले हेर्न जरुरी छ।
खेलकुद पत्रकारितालाई ग्ल्यामरस पत्रकारिताका रूपमा पनि हेरिन्छ, तर नेपालमा खेलकुदलाई ग्ल्यामरस रूपमा भने अंगालिएको छैन।
खासै चाहिँ हामीले ग्ल्यामर अहिलेदेखि चाहिँ सकेका छैन होइन, किनभने नेपाली खेलकुदमा चाहिँ अब अहिले भर्खर नै चाहिँ ठुल्ठुलो इन्टरनेसनल टुर्नामेन्टहरूमा भाग लिने क्रमहरू भर्खर बढ्दैछ। त्यसमा चाहिँ सीमित खेलहरूले मात्र चाहिँ यो मौकाहरू प्राप्त गरिरहेको छ।
नेपालमा छोटो समयमा नै ठूलो फड्को मारेको पत्रकारिताका रूपमा खेलकुद पत्रकारितालाई नै लिइन्छ। हाल नेपालमा खेलकुद पत्रकारितामा करिब 150 पत्रकार सक्रिय छन्। सरकारको बजेट प्राथमिकतामा तेस्रोमा परेको खेलकुद क्षेत्रमा जति आकर्षण खेलाड़ीको छ त्यति नै पत्रकारको पनि आकर्षण बढ़िरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र रूपक कोइरालाका साथ खेलकुद ब्यूरो, काठमाडौँ।
अन्तर्राष्ट्रिय खेलकुद पत्रकार दिवसको अवसरमा ग्रान्ड इन्टरनेसनल अस्पतालले खेलकुद पत्रकार र राष्ट्रिय खेलाडी तथा प्रशिक्षकलाई फ्री स्वास्थ्य जाँच गरेको छ। नेपालको खेलकुदलाई सघाउँदै आएको ग्रान्ड इन्टरनेसनल अस्पतालले आज विश्व खेलकुद पत्रकार दिवसको अवसरमा खेलकुद पत्रकार, प्रशिक्षक र खेलाडी सहित करिब 100 जनालाई फ्री स्वास्थ्य जाँचको अवसर प्रदान गर्यो। नेपाली जगतमा कुनै बेला सफल खेलाडीको परिचय बनाएकाहरू प्रशिक्षक बन्ने क्रम बढेको छ। दक्ष प्रशिक्षकहरूलाई रोजगारी दिन सके नेपाली खेलाडीको स्तर वृद्धिसँगै देशको प्रतिष्ठा समेत बढ्न सक्छ। एक रिपोर्ट।
कुशल श्रेष्ठको परिचयसँगै जिम्मेवारी पनि फेरिएको छ। करातेका सफल खेलाडी कुशल अहिले प्रशिक्षकमा नियुक्त भएका छन्। 4 वर्ष अघि राष्ट्रिय खेलकुद परिषदले सञ्चालन गरेको सहायक प्रशिक्षक कोर्स NIS मा नेपालभरिबाट शीर्ष 4मा पर्न समेत सफल भए। उनले दक्षिण एसियाली खेलकुद चागमा 1 स्वर्ण, 1 रजत र 1 काँस्य पदक जितिसकेका छन्। आफ्नो प्रशिक्षणमा खेलाडीलाई त्योभन्दा बढी सफल बनाउनमा कुशल लागि परेका छन्।
खेलाडी चाहिँ त्यो हो कि जुन प्रशिक्षकले जे अरायो जे भन्यो उसको निर्देशनमा चल्ने कुरा हो। र प्रशिक्षक भइसकेपछि चाहिँ खेलाडीलाई कुन पर्फर्मेन्स गर्दा उसको पर्फर्मेन्स बिल्डअप हुन्छ, कुन ट्रेनिङ गर्दा उसको पर्फर्मेन्समा राम्रो आउँछ, त्यो कुरा विचार गरेर अलिकति सानो कमी कमजोरी खेलाडी के अरे प्रशिक्षकको कमी कमजोरीले पनि खेलाडीको त्यो जिन्दगी बर्बाद हुन सक्छ।
एक दशक अघिसम्म नेपाली फुटबलका स्टार हरि खड्का पनि खेलाडी जीवनपछि प्रशिक्षकको भूमिकामा छन्। खड्काले अहिले नेपाल पुलिस क्लब सहित राष्ट्रिय टीममा समेत सहायक प्रशिक्षकको भूमिका निर्वाह गरेका छन्।
12 देखि 14 वर्ष चाहिँ नेसनल टिममा खेलेको एक्सपिरियन्स छ, कोच त हामी इजी गर्न सक्छौँ भन्ने मेरो पनि कन्सेप्ट थियो। जब मैले ट्रेनिङ लिएँ टोटल्ली डिफरेन्स पाएँ। म चाहिँ जिरोबाट स्टार्ट गर्नु पर्यो मैले कोचमा आउँदाखेरि होइन। मलाई सपोर्ट गर्यो मेरो एउटा खेल जीवनले चाहिँ कोचमा आउनको लागि प्र्याक्टिकल कुराहरूमा सपोर्ट गर्यो।
खेलकुदको भविष्य सुनिश्चित नभएकाले केही वर्ष अघिसम्म नेपाली खेलकुदमा न त यथेष्ट खेलाडी नै थिए न त प्रशिक्षक नै। उचित भविष्यको अभावमा उनीहरू अन्य विकल्प अंगाल्ने अवस्थामा थिए। तर पछिल्लो समय बढेको खेलकुदको मान र शानले नेपाली खेलकुदमा खेलाडीसँगै प्रशिक्षकको संख्या पनि वृद्धि भएको छ। राष्ट्रिय खेलकुद परिषदले सञ्चालन गरेको NIS कोर्समा मात्र 750 सहभागी थिए। त्यसबाहेक अन्य खेलकुदले सञ्चालन गरेको अन्तर्राष्ट्रिय कोर्स उत्तीर्ण भएर आएका प्रशिक्षकको संख्या पनि 200 को हाराहारीमा छ।
आफूले भोगेको चिज, जुन खालको आफूले गर्न नसकेको चिज अब आउने पिँढीले चाहिँ गर्न नपरोस्, राम्रो गरोस्, मैले भन्दा राम्रो बेटर गरोस् भन्ने खालको चाहिँ उसको चाहना हुन्छ र त्यो अनुसारले अटोमेटिक त्यसको एउटा भिजन चाहिँ यहाँको खेलकुदमा लाग्ने र खेल क्षेत्रमा लागेको मान्छेको हुन्छ।
खेलाडी हुँदा राष्ट्रका लागि पदक जिताएकाहरू खेलमा नै जीवन व्यतीत गर्ने लक्ष्यसहित प्रशिक्षक बन्ने बाटोमा छन्। नयाँ प्रविधिसँग अभ्यस्त उनीहरूबाट नयाँ पुस्ताका खेलाडीले धेरै सिक्न सक्दछन्। तर 1000को हाराहारीमा रहेका प्रशिक्षक मध्ये राष्ट्रिय खेलकुद परिषदले 200लाई पनि रोजगारी दिन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा अनन्त वाग्ले, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै, बाँकी रूपेशबाट।
धन्यवाद रोशन। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।